हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ यहाँनिर छतमा लुगा सुकाउन आइरहेको थिएँ, हिजो नसुकेको लुगाहरू सुकाउन निस्किरहेको थिएँ। अनि त्यतिखेर भिडियो स्टार्ट किन गरेको भने यहाँ हेर्न सक्नुहुन्छ, हाइ हाइ टुक्लुक टुक्लुक परेर मेरो फर्सी उम्रिँदैछ दुईटा। किन उम्रिन ढिलो गर्यो भनेको उम्रिने रहेछ, उम्रिन चाहिँ दुईटा उम्रियो, यो एउटा मात्रै उम्रेर यत्रो भइसक्यो। सँगसँगै रोपेको फर्सी चाहिँ यो तिनवटा हो क्या, यो तिनवटा गमलामा, यसमा सुरसारै छैन। हेर्नुहोस्, फर्सी सँगै रोपेको भनेर मात्रै भयो त, सबैको समय आफ्नो आफ्नो पर्खेर आउँछ नि, के गर्नु होइन यस्तो। अनि यतातिर त अब उम्रेकै छैन, उम्रिन सुरसार। ए के हो, मैले नदेखिरहेको रहेछु नि, चिप्ले भिन्डी क्यार यो उम्रिन थालिसकेछ। हेर्नुहोस्, यस्तो आफूले लगाएको बाली नाली बिरुवाहरू यसरी हेर्नु न, अब यत्रोदेखि यसरी खुङखुटे परेर उम्रिँदैछ होइन। यत्रो बिरुवादेखि ठुलो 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 हुँदै फल्दै फुल्दै बुढो भएकोसम्म हेर्दा एउटा प्रोसेस हो नि त त्यो सबै गर्ने काम हुन त। तर औधी रमाइलो लाग्छ मलाई चाहिँ यस्तो कामहरू। यहाँ जमिन फुटाएर आउँदैछ यहाँ बिरुवा, हेर्नु न, यसरी देख्नुभयो माटो फुटेको, त्यो बिरुवा निस्किनु लाग्यो साथी हो। त्यहाँ कोट्यायो भने बिरुवा निस्किँदैछ होला, तर म कोट्याउँदिनँ, उसको शक्तिले निस्किनु पऱ्यो नि त्यो, उसको पनि सङ्घर्ष हो त्यो होइन। चिप्ले भिन्डी उम्रिनु थालेछ, चिप्ले भिन्डी नै होला त्यो, के के हो थाहा छैन, बिरुवा निस्केपछि थाहा हुन्छ। चिप्ले भिन्डी अनि चुच्चे करेला फर्सी सबैको बिरुवा राखेको छु नि त। अनि कुन कुन गमलामा छ भन्ने चाहिँ मलाई याद भएन, बिरुवा निस्केपछि चिनिहालिन्छ भनेर अनि वास्तै गरिनँ मैले। उम्रिँदैछ है मेरो बिरुवा, देख्नुभयो कि? अनि आजको दिन सुरु भइसकेको छ साथीहरू, भिडियो सुरु भइसकेको छ। काठमाडौँको मौसम हेर्नु न, संसारकै प्रदूषित सहरहरूमध्ये दोस्रो स्थानमा आइपुगिसक्यो काठमाडौँ। के गर्नु छ र, लै लै नबसी भएको छैन, जाउँ भने कता जाउँ, के गरौँ होइन। बुढोको काम यतै छ, छोरीको स्कुल यतै छ, डाङडुङ छोडेर गाउँतिर जाउँ जस्तो लाग्छ नि मलाई त, के गर्नु, म मात्रै गएर नहुने। हत्तेरिका यस्तो छ हौ, कहिले पानी पर्छ होला, पानी परे त आनन्द हुन्थ्यो बरु, अलि हट्थ्यो के यो प्रदूषण। हिउँदोमा त मलाई काठमाडौँ बस्नै मन लाग्दैन, के गर्नु र। अनि अस्ति सारेको पदिना हेर्नुहोस्, यस्तो मजाले पलेर ठुल्ठुलो भएर आइसक्यो, बढेर माटो फेर्दैको। अनि यो धनियाँ चाहिँ राम्ररी बाँचेर आउनु सकेको छैन, यसलाई त टाइम लाग्छ यस्तो। अनि आज चाहिँ के साथीहरू, यहाँनिर मैले अचार पठाइदिनु छ, हिजो अर्डर आएको अचारको डेलिभर गर्नु छ, 1 केजी बफ अचार। अनि मैले चाहिँ प्याकिङ नै सिद्धाएको छैन क्या, पठाइदिन्छु है भनेर मैले फोन चाहिँ गरिसकेँ काकालाई, तर प्याकिङै सिद्धिएको छैन। अब प्याकिङ गरेर पठाइदिनु पर्ने हुन्छ। ट्यागहरू टाँस्नै बाँकी छ, प्याकिङ गर्नै बाँकी छ। हिजो अचार बनाएर अनि सेलाएर बट्टामा लाउँदा नै ठिक्क भइहाल्यो। बट्टामा राखेको चाहिँ मैले बेलुका राखेको थिएँ, अनि गल्ती गर्नै पाएको थिएन, भिडियो चाहिँ खिचिनँ मैले रातभरि गएर। अनि आज चाहिँ पठाइदिनु छ, बिचरा पेमेन्ट गरिसक्नु भएको छ अस्तिकै दिन। त्यस्तो हो। त्यो त डट पेनै छैन रहेछ यहाँ त। म चाहिँ डट पेन खोजेर आएको कि साथीहरू, सबै सामान लिएर बस्छु भन्यो, एउटा न एउटा चाहिँ छुटेकै हुन्छ है त।
देख्न सक्नुहुन्छ साथीहरू, मैले अचार रेडी गरिसकेँ। अब पठाउ बोलाएर डेलिभर गरिदिन्छु है त। म चाहिँ अचार पठाएर पनि आइसकेँ साथीहरू। अनि यहाँनिर चाहिँ अरू बाँकी अचारहरू पनि थियो, मेरो लप्सीको अचारहरू अनि हिजोकै बफहरू पनि स्टक रहेको अचारहरू थियो। अनि यिनीहरूमा पनि ट्यागहरू टाँसिहाल्नु पर्यो भनेर है त, काम गरेको बेला एकैचोटि सबैमा गरिहाल्नु पर्यो भनेर यहाँ गर्दैछु। आज चाहिँ म अनि एकछिन बाहिर पनि निस्किनु छ, भोलि नानीको स्कुलको प्यारेन्ट्स डे। अनि अस्ति नै भन्नुभएको म्यामले त व्हाइट टी सर्ट र ब्लू जिन्स है भनेर। नानीको एउटा सुरुवाल त थियो, ब्लू जिन्स नै त होइन, जिन्स जस्तै देखिने एउटा तन्किने खालको के हो कपडा हुन्छ नि, के कपडा हो त्यस्तो म भन्न चाहिँ आएन, जिन्स नै चाहिँ होइन, तर त्यो कपडाको त्यही सुरुवाल लगाइदिनु पऱ्यो म चाहिँ भनेर सोचिरहेको थिएँ। ब्लू नै थियो र, तर त्यो चाहिँ नानीलाई अलि कम्मर अलि ठुलो हुँदो रहेछ, त्यही भएर अलि नमिल्ने भयो। अनि किन्नु जानु छ अहिले, लास्ट आवरमा काम नगरी मेरो काम पुरै हुँदैन, खालि त्यस्तै हुन्छ। अस्ति भन्नुभएको म्यामले पोस्टपोन भएर अस्ति 24 गते थियो खासमा प्यारेन्ट्स डे, चुनावले गर्दा सरेर यत्रो पोस्टपोन भएको र पनि तयारी सकिएको छैन मेरो भनेपछि म कुन लेभलको मान्छे हो भन्ने चाहिँ थाहा पाउनु भयो होला तपाईँहरूले पनि। लास्ट आवरमा काम नसकी हुँदैन, अगाडि नै ट्याक्काटुक्का गरिराख्दा त मेरो के बिग्रिन्छ हो खोइ, खाएको पच्दैन कि के हुन्छ थाहा छैन, आफैदेखि रिस उठ्छ। अनि ए ल लडी पो हिँड्छ त के हुन्छ भन। बफको यो लप्सीकोमा अब लप्सीको टाँस्ने है त। Bye bye. म चाहिँ रेडी भएर नानीको जिन्स किन्दिन जान लागेको है त साथीहरू। भरे भेट्छु कि भेट्दिनँ के थाहा होइन, भेटिनँ भने अब त्यतिकै पनि फर्किनु पर्ने हुन्छ। यतै वरिपरि एकछिन खोजी हेर्नु पर्यो, भेट्यो भने भेटिहाल्यो, भेटेन भने के गर्नुपर्ने हो थाहा छैन। जानुपर्ने। आज 1 बजे नै छुट्टी छ, फेरि भोलिको तयारीको लागि होला। अनि त्यही भएर 1 बजे त्यहाँ आइपुगिहाल्नुपर्ने छ, 12:30 भइसक्यो। यस्तो अवस्थामा छु म। साथीहरू म चाहिँ घर आइपुगिसकेँ, नानी लिँदै लिँदै प्यान्ट पनि पाएँ, भेटेँ जिन्स नानीको होइन। भोलि के अरे तिम्रो
प्रोग्राम?
प्यारेन्ट्स डेको प्रोग्राम होइन, अनि त्यो लाएर जानुपर्ने भोलि। ओहो हो र?
स्कुलमा।
स्कुल के अरे कल्चरल ड्रेस पठाउनु भएको रहेछ, त्यो हालेर जानुपर्ने अरे बिहान चाहिँ। अनि भरे चाहिँ जिन्स लाउने र फर्किने अरे घर चाहिँ होइन। त्यस्तो पो रहेछ त कथा त छोरी। मन पर्यो?
लाउनु दिनुहुन्छ यो।
तिम्रो साडी छ नि त्यस्तै, त्यसरी नै लाउने होला।
कसरी? अनि यो त बाँध्ने पनि छ त।
अँ बान्ने पनि रहेछ, के हो त्यो? तिम्रो त सुन पनि रहेछ। आया, यस्तो लाएर जानुपर्ने रे। चोला ठिक हुन्छ?
खै।
लाउनु थालिहालेको हो र?
कसरी लाउने आमा?
हँ?
कसरी लाउने?
खै कसरी हो हेर्नुपर्छ। ए जिन्स लगाउ त, यो ठिक हुन्छ कि नै तिमीलाई? सुरुवाल ट्र्याक झिक न। यस्तो सादा सिम्पल वाला प्यान्ट किनिदिएँ रिचिमालाई मैले चाहिँ होइन। मन पर्यो? भोलि लाउनु पर्ने रे यो।
एक्स्ट्रा किनिदिनु भन्नुभएको के म्यामले?
हो, ओके।
ठिक हुन्छ।
ठिक हुन्छ नहेरे।
सानो हुन्छ।
हुँदैन सानो त। ठिक्क भएछ प्यान्ट पनि। टी सर्ट चाहिँ सानो सानो भइसकेछ, अस्ति नै किनेको हो। छैन, ठिक्क छ, मन पर्यो। रिचम्यान त चुजी न चुजी छ नि त होइन, त्यही भएर मनपर्छ कि नै भन्ने सोचिरहेको थिएँ मैले। ल खोइ त thank you आमा भनेको।
Thank you आमा।
हँ?
Thank you आमा।
भनेपछि मात्रै। लुदैन। यस्तो ठुलो हुन्छ त लुगा, वान पिस भइहाल्यो। चोला नै गुन्यौँ फेरि कति फन्क पुग्ने रहेछ। दोबारेर लगाइदिएछु र पनि यस्तो हुन्छ त, चोला तल खसी गयो, चाक छोपेर कहाँसम्म जामा जतिकै भइगयो। नापेर दिनु भएन म्यामले? यता हेर त, कहाँ त्यो शिरबन्दी त्यहाँ लाउने हो त, कम्मरमा माथि लाउने हो नि, अघि मैले लगाइदिएँ जस्तो। तिम्रो आफ्नै लगाऊ ल, म के अरे मिल्यो भने म म्यामलाई सोध्छु, अनि तिम्रो आफ्नै चोला लगाऊ है। साडी चाहिँ अथवा त्यही लगाइदिउँला। ओके, ड्रेस मिलाउनु पर्ने रहेछ, सबैको यस्तै कलरको रहेछ भने चाहिँ यही लगाऊ, नत्र भने यो चोलाको काम छैन है। छ्या छ्या छ्या। त्यस्तो आइपुगेछ ड्रेस चाहिँ नानीको साथीहरू।
रूपा म्याम डान्स टिचरले किनिदिनु भएको।
हो ए ठुलो भयो नि त, ठुलो किनिदिनु भएछ म्यामले। अब सेट नै त्यही मिलाउनु पर्ने, सबैको उस्तै कलरको छ भने त लाउनै पर्यो, त्यस्तै भए पनि लगाएर पठाइदिनै पर्ला, नत्र भने चाहिँ रिचिमाकै लगाइदिनु पर्ला म चाहिँ भन्दैछु, हेरौँ। यो चाहिँ घरको साडी र चोलो चाहिँ लगाइदिएको मैले साथीहरू। अनि रिचम्यानको फोटो खिचिदिउँ भनेको त पोज त्यस्तो दियो फेरि उहिलेको बुढी मान्छेले जस्तो। उठ न जङ्ग जङ्ग गर त ज्ञानी, छ्या त्यस्तो गर्नु होइन हौ। यतिको उठ न, उठ त, कतिको चिटिक्क देखिएको छ देखाउँ यहाँ भिडियोमा। यतिको यस्तो पो हुनु पऱ्यो त साडी चोलो त होइन, साह्रै ठुलो भयो नि त हौ अघिको त, के गर्नु होला नि। को मान्छे हौ यो?
अनि फेरि यस्तो राखेर फेरि हल्लाउने के।
ए त्यस्तो हुन्छ। ल यो छोरीको पुरा रिहर्सल चल्दैछ यहाँनिर, भोलि डान्स त्यस्तो छ अरे होइन। ल कम। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो छ शान हाम्रो। भयो? यस्तो छ अरे भोलि छोरीको डान्स, झन्डा बोकेर त्यस्तो गर्नुपर्ने अरे त। यति मात्रै छ अनि अरू छैन? ए झन्डा त्यो धुलोमा नदल न
अरू पनि छ आमा फेरि।
फेरि। राम राम गायकै बनाउँछौ क्या मलाई पनि।
स्वागतम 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 स्वागतम। आमा बुवा दाजुभाइ दिदी बहिनी सबैलाई, आमा बुवा दाजुभाइ दिदी बहिनी सबैलाई, उपस्थित गर्न मन अतिथिहरूलाई स्वागतम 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 स्वागतम। हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, फुलको गुच्छा हातमा अभिभावक साथमा, फुलको गुच्छा हातमा अभिभावक साथमा, देशको पिठा छर्नेलाई, देशको साथी छर्नेलाई, देशको पिठा छर्नेलाई, देशको साथी छर्नेलाई स्वागतम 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 स्वागतम। ज्ञानको दिपा ज्ञानको लया के हो?
के भयो सम्झेर भन न नाति।
शिक्षाको ज्योति छर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, हामीलाई माया गर्नेलाई, हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, फुलको गुच्छा हातमा, अभिभावक साथमा, फुलको गुच्छा हातमा, अभिभावक साथमा, देशको पिठा छर्नेलाई, देशको साथी छर्नेलाई, देशको पिठा छर्ने, है देशको साथी छर्नेलाई स्वागतम, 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 स्वागतम। झोलामा किताब बोकेर, साथीको मादल ठोकेर, देशको पिठा छर्नेलाई, देशको साथी छर्नेलाई स्वागतम, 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 स्वागतम।
ल त्यति हो।
हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई।
ल भयो ल, खाजा खाऊँ।
अनि अर्को पनि छ के, मुटुको लया हालेर, ज्ञानको दिपा बालेर, मुटुको लया हालेर, ज्ञानको दिपा बालेर, झोलामा किताब बोकेर, साथीको मादल ठोकेर, झोलामा किताब बोकेर, साथीको मादल ठोकेर, देशको पिठा छर्नेलाई, देशको साथी छर्नेलाई, देशको पिठा छर्नेलाई, देशको साथी छर्नेलाई स्वागतम, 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 स्वागतम।
Thank you. कति राम्रो हो तिम्रो स्वागत गीत त, खतरा रहेछ त भोलिको है।
स्कुलमा त्यो भन्नु लाउँछ?
भोलि भन्, भोलि।
भोलिको भोलि प्रोग्राममा
भोलि भन्नुपर्ने, प्रोग्राम गर्नुपर्ने। को जित्ने त?
प्रोग्राममा।
टुटुले जित्ने?
साथीहरू म चाहिँ बारी आइपुगेको, हेर्नुहोस्। दुई दिन हिजो आइन, अस्तिको दिन पानी हालिराखेको, फेरि यस्तो छ खरानी जस्तो माटो। तोरी उम्रिँदै थियो, मकै पनि उम्रेछ, बरु पानी पर्नु सकेन। दिनकै धुम्मिन्छ, दिउँसो एकछिन घाम लागे जस्तो हुन्छ, बेलुका बेलुकादेखि फेरि 3-4 बजेदेखि उस्तै धुम्मिन्छ, तर पानी चाहिँ पर्नु सकेन। यतापट्टि रायो उम्रेको पनि हेर्नु न, नहुने रहेछ यो रायो, यस्तो त भयो, किराले खाएर अस्ति औषधि हानिदिएर पनि यस्तो छ, के गर्नु, खासै होला जस्तो छैन। बेसीजनको साग, अस्तिको सागबारी यस्तो भयो, के गर्नु छ र होइन। यिनीहरूमै पानी बा भइ पो हाल्छ कि भन्ने आशले उम्रेको छ अलिअलि। यसैमा पानी हाल्नु आएको है त। म चाहिँ बारीमा आइपुगेको छु यतिखेर, जाडो छ, स्वेटर हालेर आएको छु। पानी हाल्नुपर्ने हुन्छ एकछिन, अनि रात पर्न लाग्यो। पानी हालिसकेँ साथीहरू। पानी हाल्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ फेरि बारीमा होइन, भइहाल्ला राम्रै होला जस्तो देखिन्छ। बेथे सागलाई चाहिँ हालिनँ मैले पानी, दिनकै हालेर त कसरी पुग्नु होइन। मकै यस्तो, तोरी यतिको उम्रेको छ, मकै यसरी दुई पाते भएर उम्रेको छ। यस्तै त साथी हो, बारीको ड्युटी यति नै आजलाई। लसुन पनि सुक्न थालेछ फेरि, अब त लसुन हाल्नु पर्दैन होला पानी भनेको, दानै लागेको छैन राम्ररी। अस्तिको अगुवा लसुन त अलिक ठुल्ठुलो त फलेको पो थियो, यो त दानै नलागी सुक्यो त हौ, के हो यस्तो इत्रु इत्रु छ, यस्तो हुन्छ लसुन। अब शनिबारतिर पानी तानेर एकचोटि हालिदिनु पर्ला लास्ट टाइम यसलाई, त्यसपछि चाहिँ हालिँदैन जस्तो लाग्यो, खासै गतिलो फल्ला जस्तो लागेन। यस्तो सुक्न थालिसक्यो यता यताको त, यता यता चाहिँ अलिक सुकेको छैन, यता यता चाहिँ सुकिसक्यो। के हो यस्तो, यस्तै छ हौ बारीको हल्लीचल्ली, यो कहिले खन्नु हो, यस्तो पट्टर भइरहेछ टङटङती। घर तरुल कहिले रोप्नु हो, बिजोग छ बिल्लीबाट। पानी परे त त्यही पनि काम गर्नु जाँगर चल्थ्यो होला, पानी पनि पर्दैन, के गर्नु त होइन। अब घर जाने रात पर्यो, घर गएको साथीहरू। आजको भिडियो यस्तै नै भयो, छोटो छोटो। भोलि भेटौँला है त।